आशिषित भएका छौँ। हाम्रो एकजना प्रशिक्षार्थीले अनुभव अनि एकजनाले प्रभुको वचन बाँडिसक्नु भएको छ। चारजना प्रभुका जनहरूले कसरी परमेश्वरको बोलावट सुने अनि कसरी उनीहरूले आफ्नो बोलावटलाई अन्तिम घडीसम्म कायम राखेर परमेश्वरको योजना पुरा हुन सहायता गरे भन्ने बारेमा। आसामको लागि हामीले एकदमै आसाम मात्रै होइन, मेघालय, अरुणाचल प्रदेश, त्रिपुरा, मणिपुर, मिजोरम, नागाल्यान्डमा धेरै नेपालीहरू छन्। तपाईँले त्यहाँको निम्ति प्रार्थना गरिदिनुपर्छ। अनि त्यहाँनिर नेपालीहरू धेरै छन्, लगभग 60 लाख नेपालीहरू छन्। उत्तर पूर्वी भारत 7वटा राज्य, सेभेन सिस्टर्स भनेर भनिन्छ, 7जना दिदीबहिनीहरू, 60 लाखभन्दा बढी नेपालीहरू छन्। अनि त्यहाँनिर प्रभुको काम गर्ने मानिसहरूको एकदमै खाँचो छ। नेपालीहरू धेरै छन् तर प्रभुको काम गर्ने मानिसहरूको अभाव छ। अनि उनीहरू चाहिँ त्यहाँको अरू भाषा बोल्ने मण्डलीहरूमा जान्छन्, अब त्यहाँको भाषामा उनीहरूले पढ्नु पनि जान्दैन, कतिपय कुराहरू बुझ्दैन, गयो आयो मात्रै छ। त्यस कारण त्यहाँ धेरै मिसनरीहरूको खाँचो छ। अनि नेपालबाट केही गएका छन्, अनि दार्जिलिङतिरबाट पनि केही गएका छन्, र पनि अझै धेरै खाँचो छ त्यहाँ मिसनरीहरूको। प्रार्थना गरिदिनुहोस्। र हाम्रो दर्शन पनि उत्तर पूर्वी भारतलाई लक्षित गरेर नै हामीले बोकेका छौँ। र म हाम्रो ग्रेट कमिसन इन्स्टिच्युटको बारेमा केही प्रतिवेदन प्रस्तुत गर्न लागिरहेको छु। हाम्रो यो ग्रेट कमिसन इन्स्टिच्युट चाहिँ कुनै पनि मिसन अथवा मण्डलीसँग आबद्ध छैन, हाम्रो यही मण्डलीसँग आबद्ध छ। विश्वासमा हामीले चलाइरहेका छौँ र बिचबिचमा हामीले रोक्नु पनि पर्यो र 4 वर्षपछि फेरि यो वर्ष हामीले सुरु गरेका छौँ। र प्रार्थना गरिदिने धेरै मानिसहरू छन्, तर मुठी खोल्ने मानिसहरूको अभाव छ। अनि हामी चाहिँ गयो, खोर्सियो, ल्यायो अनि भुटेर खाएर हामीले तालिम सञ्चालन गरिरहेका छौँ। र तपाईँले प्रार्थना गरिदिनु होला। र अहिले हाम्रो नौ झुन्ड तालिम समापन हुन लागिरहेको छ। अनि हामी आफैले मात्र यो चलाइरहेका छैनौँ, हामीलाई साझेदारी गर्ने अरू पनि संस्थाहरू छन्। क्याम्पस क्रुसेड फर क्राइस्टले हामीलाई पाठ्यक्रमहरू उपलब्ध गराइदिएका छन्। अनि बाइबल यात्राका स्टाफहरूले हामीलाई आएर पढाउनुहुन्छ, पाठ्यक्रमहरू उपलब्ध गराउनुहुन्छ। अनि बाल शिक्षक सङ्गतिले पनि आएर कसरी बाल सङ्गति चलाउनु भन्ने कुरो सिकाउँछन्। अनि हाम्रो प्रशिक्षार्थीहरूले तालिम लिन्छन् अनि हाम्रो यहाँ बाल सङ्गतिमा उनीहरूले अभ्यास पनि गर्छन्। अनि त्यसरी बाइबल लिगले हामीलाई सुसमाचार सुनाउने कुरामा मद्दत गरिरहेको छ। अनि हामी बाइबल लिगसँग विशेष पार्टनरसिपमा काम गर्छौँ। हाम्रो यहाँ भाइहरू, हाम्रो सञ्चालकले पनि त्यहाँ तालिम लिनुभएको छ, हाम्रो अरू अरू भाइ बहिनीहरूले पनि। अनि उहाँहरूद्वारा हामीले अरू छोरी मण्डलीहरूमा यसरी साझेदारी रूपमा काम गरिरहेका छौँ। अनि त्यसै नै आइटिनले पनि हामीलाई आएर तालिम दिनुहुन्छ। अनि BTCP Bible training centre for पास्टर्सले पनि हामीलाई पाठ्यक्रम किन्नुपर्छ र उहाँले हामीलाई उपलब्ध गराउनुहुन्छ। साथै त्यसको नेपालको संयोजकले यो वर्ष पहिला चाहिँ आएर पढाउनु भएको थिएन, योपालि चाहिँ उहाँ पनि आएर हामीलाई पढाइदिनु भयो। अनि यसरी हामीले चलाइरहेका छौँ। आजको हाम्रो प्रमुख अतिथि पनि हाम्रो धेरै शिक्षकहरूमध्ये एकजना शिक्षक हुनुहुन्छ। अनि उहाँ आउँदाखेरि चाहिँ झोलामा मिठाईहरू पनि लिएर आउनुहुन्छ। हाम्रो यो तालिमको स्वरूप चाहिँ कस्तो छ भनेदेखिलाई हामीले ठिक प्रभु येशू ख्रीष्टले जस्तो प्रकारले सेवकाई गर्नुभयो त्यस्तै प्रकारले हामीले गर्छौँ। प्रभु येशूले मानिसहरूलाई बोलाउनु भयो, आफूसँग राख्नुभयो, सिकाउनु भयो अनि गरेर देखाउनु भयो।
अनि गर्न लगाउनु भयो, अनि कहाँ गल्ती भयो त्यहाँ प्रभु येशूले फेरि सच्याउनु भयो। अनि त्यसपछि उहाँले चाहिँ ल अब जाऊ भनेर पठाउनु भयो र हामीले पनि त्यसै नै त्यही स्वरूपमा हामीले तालिम दिइरहेका छौँ। अनि हाम्रो भाइहरूले अनुभव बताइसक्नु भएको छ तपाईँहरूलाई। अनि यो वर्ष हामीले 14,000 भन्दा बढी पर्चाहरू हामीले वितरण गरेका छौँ। अनि झन्डै झन्डै हामीले 100 प्रति चाहिँ नयाँ नियम बाइबल बाँडिसकेका छौँ। अनि हामीले बेला बेलामा पाटन कोइनोनिया चर्चको एउटा भाइ हुनुहुन्छ अमेरिकामा, उहाँद्वारा चाहिँ अडियो बाइबल हामी कहिलेकाहीँ प्राप्त गर्छौँ। अडियो बाइबल पनि हामीले वितरण गर्छौँ। अनि हाम्रो भाइ बहिनीहरूले भनिहाल्नुभयो, हाम्रो पास्टर डम्बर बोगटीले भनिहाल्नुभयो, हामी चाहिँ घर घर जान्छौँ, किनभने प्रभुले हामीलाई त्यही सिकाउनु भएको छ। हामी घर घरमा गएर हामी सुसमाचार सुनाउँछौँ। अनि पहिला यस्तो अप्ठ्यारो थिएन, योपालि चाहिँ निकै गाह्रो भएको छ हामीलाई, किनकि नेपाल हाम्रै क्रिस्चियनहरूले भोट दिएर सरकार बनाएकै सरकारले क्रिस्चियन विरोधी कानुन ल्याएको छ। अनि सबैलाई थाहा छ कि सुसमाचार प्रचार गर्नु हुँदैन भनेर। अनि र पनि हामी जान्छौँ। अनि एक ठाउँमा हामीलाई त हातमा पक्रेर पर्चा खोसेर फालिदिएर हातमा पक्रेर घोक्राएर निकालिदियो। अनि एक ठाउँमा त डाकाहरू भनेर हामीलाई पिट्ला जस्तो गर्यो। अनि कति ठाउँमा यो ठाउँमा तिमीहरूलाई प्रचार गर्ने अनुमति छैन भनेर धेरै ठाउँमा हामीलाई त्यस प्रकारको आक्रमणहरू भएको छ। अनि प्रायले यही कानुनको कुरा गर्छ, तरै पनि हाम्रो प्रभुको कानुनभन्दा ठुलो अरू केही पनि छैन। हामी डराउँदैनौँ। प्रभुले भन्नुभएको छ एक ठाउँमा तिमीहरूलाई खेदो भयो भने अर्को ठाउँमा जाऊ भन्नुभएको छ र हामीले डटेर प्रचारको काम गरिरहेका छौँ। र यो वर्ष हामीले लगभग 4000वटा घरमा गएर सुसमाचार सुनाएका छौँ। अनि हामीले चाहिँ प्रत्येक वर्ष एक महिनाको धावा गर्नुपर्ने, योपालि यस्तै प्रकारको कानुनले गर्दाखेरि हामीले घटाएर 2 हप्ता चाहिँ हामीले सुसमाचार धावा गरेका छौँ। अनि हामीले क्यारलबाट पनि सुसमाचार सुनाइरहेका छौँ। हामी क्यारलमा माइक लगाएर हामी खुला रूपमा हामी गीत गाएर नाचेर वचन प्रचार गर्छौँ। अनि त्यो पनि हाम्रो निम्ति सुसमाचारको एउटा ठुलो अवसर भएको छ। अनि त्यति बेला क्यारल क्रिसमसको बेलामा चाहिँ त्यति गर्दैन, यो चाहिँ हामी ख्रिस्ट येशूको जन्मदिनको शुभकामना बाँड्न आएका हौँ भन्ने कारणले गर्दाखेरि त्यसमा चाहिँ हामीलाई अलिकति सजिलो भएको छ। अनि हाम्रो एउटा दर्शन छ र 2019बाट चाहिँ हामीले 10 वर्षको एउटा लक्ष्य राखेका छौँ र एक वर्ष त बितिसक्यो र 10 वर्षभित्रमा 200 जनालाई हामीले तालिम दिएर चेला बनाएर पठाउने। र यो वर्ष हाम्रो 14 जना आएका थिए र 5 जना चाहिँ उहाँहरू सक्नु भएन र उहाँहरू बिचमा जानुभयो। र योपालि चाहिँ हाम्रो एकदमै गाह्रो, जुन अघि हाम्रो भाइ विकीले भनिहाल्नुभयो है, उहाँलाई नेपाली नआउने, आसामिस, एकजना भाइ नागा छ है, उहाँलाई पनि नेपाली नआउने, त्यस कारणले गर्दा योपालि धेरै नै हामीलाई गाह्रो परेको थियो। र पनि प्रभुले हामीलाई अनुग्रह गर्नुभयो र 9 जनाले यो तालिम पुरा गरेको छ र तीमध्ये पनि उहाँहरूले कतिजनाले दसैँ महिना चाहिँ पुरा गर्नुभएको छैन। त्यो स्थिति पनि हाम्रो छ, किनभने 4 वर्षपछि हामीले फेरि सुरु गरेका हौँ। र अब चाहिँ हामी नियमित रूपमा 10 वर्षसम्म यो तालिमलाई नियमित गर्ने हाम्रो लक्ष्य छ। अनि 200 जनालाई तालिम दिएर हामी पठाउने नेपाल, भुटान अनि उत्तर पूर्वी भारतमा उहाँहरूद्वारा अनि हामीद्वारा चाहिँ मण्डली नभएको ठाउँमा 100वटा मण्डली स्थापना गर्ने हाम्रो लक्ष्य छ। र तपाईँले प्रार्थना गर्नु भएन भने यो कुरो सम्भव हुन सक्दैन र तपाईँले प्रार्थना गरिदिनुहोस्। यसै कारण हामीले तपाईँहरूलाई यहाँनिर बोलाएका छौँ। साथसाथै तपाईँले मुठी खोलेर पनि हामीलाई सहायता गर्न सक्नुहुन्छ। यहीँ शिक्षार्थीहरूबाट हामीले एक पैसा पनि लिएका छैनौँ। एउटा समस्या के छ भने पैसा नलिकन पनि तालिममा लिन आउन चाहँदैन मान्छे, झन् पैसा लियो भने त पाउनु गाह्रै छ मान्छेहरूलाई। यस कारणले तपाईँहरूले बुझ्नुभयो जस्तो प्रार्थना गरिदिनुहोस्, मुटु पनि खोलिदिनुहोस् यो तालिमलाई नियमित रूपमा अगाडि बढाउनको लागि। अनि कस्तो खालको तालिम रहेछ भन्ने कुरो पनि तपाईँहरूले बुझिसक्नुभयो। र अर्को झुन्ड चाहिँ हाम्रो यो तालिम चाहिँ फागुन 18 गतेबाट सुरु हुँदैछ। हामी धेरैजना लिँदैनौँ, प्रभु येशूले पनि 12 जनालाई मात्रै आफूसँग लिनुभएको थियो। 12-15 जना लाई मात्रै हामी लिन्छौँ, त्यसमा पनि कतिजना फर्केर गइहाल्छन्, बिचमा 3-4 जना त अवश्य नै फर्केर जान्छन्। र हामी चाहिँ 15-16 जनालाई लिने हाम्रो लक्ष्य छ। कृपया प्रार्थना गरिदिनुहोस्। तपाईँहरूलाई हामीले निवेदन फारम पनि भरेका छौँ। त्यहाँ फरवरी पुरानो चाहिँ हामीले फरवरीमा गर्थ्यौँ, यो पालिदेखि चाहिँ हामीले मार्चमा गर्ने भएको कारणले चाहिँ त्यहाँ सच्याउनु परेको छ र त्यसलाई चाहिँ 1 मार्च भनेर बुझिदिनु होला। हामीले बुकमार्क पनि छापेर तपाईँलाई दिएका छौँ र तपाईँलाई बुकमार्क चाहियो भने हामीसँग बुकमार्क पनि छ। र हाम्रो निम्ति प्रार्थना गरिदिनु होला। एकदमै नम्र निवेदन छ, बिना प्रार्थना केही पनि हुन सक्दैन। प्रभु येशूले पनि धेरै प्रार्थना गर्नुभएको थियो, त्यति हुँदाहुँदै पनि उहाँ क्रुसमा मारिनु पर्यो। यस कारणले गर्दाखेरि हामी पनि क्रुसमा मारिनकै लागि हामी समर्पित भएका छौँ र तपाईँको प्रार्थनाको धेरै खाँचो छ। धेरै धन्यवाद।